नमस्ते, म चाहिँ सिर्जना ओली, म चाहिँ नेपाल खानेपानी संस्थानमा चाहिँ कार्यरत छु। म चाहिँ वाटर क्वालिटी टेस्टिङ सम्बन्धी काम गर्दै आइराखेको छु। पुरा भएर 5 वर्षमा लाग्यो। अनि हजुरको यो चाहिँ नेपाल खानेपानी संस्थानको पानीको गुणस्तरको कुरा गर्दाखेरि चाहिँ हजुरको यो हाम्रो खानेपानी संस्थानले चाहिँ डेली वाटर स्याम्पल लिएर पानीको गुणस्तर टेस्ट गर्ने कार्य गरिराखेको छ। खानेपानी संस्थानले चाहिँ पानी शुद्धिकरणको लागि चाहिँ ब्लिचिङको प्रयोग गर्दछ। ग्राहकको घर घरमा चाहिँ पानी गुणस्तर युक्त पानी पुर्याउनको लागि ब्लिचिङको सहायताले चाहिँ पानीलाई क्लोरिनेसन गरेर शुद्धिकरण हुने गर्दछ। अनि त्यस हजुरको चाहिँ त्यस्तै दिन दैनिक हाम्रो चाहिँ छुट्याइएको छ कतिवटा प्यारामिटर टेस्ट गर्ने भनेर। हजुरको पिएच, टर्बिडिटी अनि टिडिएस अनि त्यसपछि हजुरको एफआरसी, जस्तै ब्लिचिङ हालेको चाहिँ एरियासम्म कुन एरियासम्म ग्राहकको घरसम्म चाहिँ पुगेको छ कि छैन भनेर चाहिँ त्यसको लागि चाहिँ ब्लिचिङ प्रयोग गरेको, त्यसको टेस्टको लागि चाहिँ एफआरसी हामी चाहिँ टेस्ट गर्ने गरिराखेका छौँ। यो चाहिँ हजुरको एरिया एरियामा गएर डेली टेस्टिङ हुने गर्दछ।
आज उसले हो तपाईँले मलाई नराम्रो बनाउनु भयो यार।
अझ यता नजिक
दिउँसो पहिला पहिला खोल्दाखेरि हात धुँदाखेरि आउँदैन, के गरेको भने कसरी थाहा हुन्छ त?
नै यो टर्बिडिटी यसलाई ज्याक्सन ट्युब भन्छ। यो यसको चाहिँ पानी धमिलो छ कि छैन भनेर टेस्ट गर्नको लागि हो। यो चाहिँ हजुरले हेर्न पनि सक्नुहुन्छ। यो चाहिँ 5 NTU छ, पानी क्लियर छ हजुरको। यो किनकि यो क्लियर देखाइरहेको छ, हजुरले पनि हेर्न सक्नुहुन्छ, धमिलो छैन यो पानी। यो गुम्बा ओइल हाम्रो नयाँ बनेको छ, त्यहाँनिर चाहिँ आज यो गुम्बा नजिकै छौँ हामी। त्यहाँनिर चाहिँ यो पानीको स्याम्पल लिने क्रममा चाहिँ आज चाहिँ मैले चाहिँ यो टर्बिडिटी टेस्ट गरिराखेको छु। हजुरको चाहिँ टिडिएस पनि हुन्छ, एफआरसी पनि हुन्छ। अहिले त्यो चाहिँ टेस्ट गरेर मैले हजुरलाई पनि देखाउन सक्छु। पानीको धमिलोपना छ कि छैन भनेर टेस्ट गर्नको लागि यो चाहिँ यसको सहायताले चाहिँ हामीले हेर्न सक्छौँ। यो पानीको धमिलोपना 5 NTU सम्मको पानीलाई चाहिँ खानालाई ठिक छ भनेर गुणस्तर खानेपानी तथा गुणस्तर मापदण्डले छुट्याएको छ। यसको मापदण्ड हामी चाहिँ हेर्दा पानी टेस्ट गरेर हेर्दाखेरि चाहिँ 5 NTU छ, पानी सफा छ, धमिलोपना छैन पानी। र यसको चाहिँ अब हामीले चाहिँ ब्लिचिङ हामीले प्रयोग गरिराखेको छौँ, त्यो ब्लिचिङ यहाँसम्म आइपुगेको छ कि छैन भनेर चाहिँ त्यो हामी हजुरलाई पनि देखाउन सक्छौँ। टिडिएस मिटर भन्छ, पानीमा टिडिएस कति छ, टोटल डिजर्भ सोलिड्स भन्छ, कुल घोलित ठोस पदार्थ भन्छ। यसमा चाहिँ कति ठोस पदार्थहरू घुलिएका छन् भनेर त्यो टेस्ट गर्नुको चाहिँ 100 देखि 1000सम्मको पानीलाई चाहिँ खानालाई ठिक छ भन्छ। अब हामीले चाहिँ यो खानेपानी संस्थानको पानीको टिडिएस हेरौँ न त कति छ। खानालाई चाहिँ 100 देखि 1000सम्मको पानी चाहिँ खानालाई खानेपानी गुणस्तर मापदण्डले चाहिँ मापन गरिदिएको छ। 100 देखि 1000सम्मको पानीलाई यसले चाहिँ खानालाई ठिक छ भन्छ।
त्यसमा पानी हाल्नु भयो होइन?
हजुर, अब हामीले चाहिँ टेस्ट गर्दैछौँ। हजुरको चाहिँ यो क्लोरिन जाँच्ने रिएजेन्ट भन्छ, अर्थात् एफआरसी किट भन्छ यसलाई। पानीमा हामीले नेपाल खानेपानी संस्थानले चाहिँ पानी शुद्धिकरण गर्नको लागि ब्लिचिङ प्रयोग गर्छ। त्यो ब्लिचिङको मात्रा के कति छ र त्यसको एफआरसी क्लोरिनेसन कति छ भनेर हेर्नको लागि चाहिँ हामी प्रत्येक एरिया बाहिर जान्छौँ र हेर्दाखेरि यसमा चाहिँ त्यो औषधि राखेको देखिन्छ कि नै त्यो हामी चाहिँ अहिले हेर्छौँ है। यहाँसम्म आइपुगेको छ कि छैन त्यो हामी चाहिँ हेर्छौँ। 1 2 3, यसको कलर आइसक्यो। हजुरको चाहिँ नेपाल खानेपानी संस्थानले हालेको औषधि चाहिँ यो एरियासम्म आइपुगेको छ भन्ने हामीहरूलाई चाहिँ थाहा भयो। यसले के काम गर्छ भनेपछि यदि पानीमा चाहिँ केही कीटाणुहरू रहेछ, ब्याक्टेरियाहरू रहेछ भनेपछि पनि ब्लिचिङले चाहिँ मारेर पानीलाई शुद्धिकरण गर्ने काम गर्छ। यदि पानीमा कुनै पनि प्रकारको ब्याक्टेरिया फोहोर थियो भनेपछि यसले चाहिँ क्लियर पारिदिइसकेको छ, मारेर सफा बनाएको छ। यो पानी पिउनलाई कुनै पनि नराम्रो छैन, पानी सफा छ, एफआरसी पनि देखिएको छ, एकदम राम्रो छ है।